सडकमा गुड्ने ओभरलोड गरिएका मालवाहक ट्रकहरूका कारण हुने सवारी दुर्घटना र सडकको दुर्दशालाई मध्यनजर गर्दै रूपन्देहीमा विशेष अभियान थालिएको छ। अभियान अन्तर्गत क्षमताभन्दा बढी भार बोकेका ट्रकहरूलाई धमाधम नियन्त्रणमा लिई जरिवाना तिराउने र आवश्यक कारवाही गर्ने कार्य भइरहेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। पछिल्लो समयमा ओभरलोडका कारण बाटो मात्र नभई पुलहरू पनि बिग्रिँदै गएकोले रूपन्देही हुँदै देशका अन्य भागमा आउने मालवाहक ट्रकहरूलाई भन्सार बिन्दुमै भार मिलान गरी लैजानुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार जेठ 6 गते निर्णय नै गरेर भन्सार बिन्दुमै भार मिलानको व्यवस्था गरिएको थियो। परजीय घिमिरेले भन्नुभयो, जिल्ला बाहिर जाने ट्रकहरू ओभरलोड भए तत्कालको लागि 10,000 जरिवाना काटेर जान दिए पनि अहिले पल्टी नै गर्नुपर्ने बाध्यात्मक अवस्था बनाएका छौँ।
श्रीलङ्काबाट आउने भारतीय सवारी साधन जो ढुवानीका साधनहरू, खास गरिकन ढुवानीका साधनहरू चाहिँ नेपालको यो ढुवानी मापदण्ड विपरीत हाम्रो सडकको क्षमताभन्दा बढी भारवहन गरेर आउने अनि हाम्रा सडकहरू भाँसिने, त्यस कारणले गर्दाखेरि पुलहरू भाँसिने, पुलहरू बिग्रिने, त्यो कारणले गर्दाखेरि गृह मन्त्रालयको निर्देशन अनुसार र प्रचलित कार्यविधि अनुसार हामीले जति भारवहन क्षमता तोकिएको त्यो भारवहन क्षमताभन्दा बढी चाहिँ सञ्चालन गर्न नपाउने गरिकन कडाइका साथ कार्यान्वयनमा ल्याएका छौँ। सो अनुरूप चाहिँ कुनै ढुवानी साधनले भारवहन तोकिएको भारवहन क्षमताभन्दा बढी चाहिँ ढुवानी गरेर ल्याएको अवस्थामा चाहिँ त्यो सीमामा कायम गरेर पल्टी गराएर दोस्रो सवारी साधनबाट लाने गरिकन व्यवस्था गरेका छौँ र थप यातायात प्रदेश यातायात कानुन अनुसार कारवाही गर्ने र ट्राफिक नियम कानुन अनुसार कारवाही गर्ने कामहरू पनि भइरहेको छ।
उहाँले ग्यासका बुलेट, टुक्र्याउन नमिल्ने वस्तु, सिमेन्टको लागि प्रयोग हुने कच्चा पदार्थ लगायत पल्टी गर्न नमिल्ने वस्तुहरू बोकेका ट्रकहरूलाई मात्र यातायात व्यवस्था कार्यालयबाट जरिवाना तिराएर जाने व्यवस्था मिलाएको उहाँले बताउनुभयो। जेठमा यो अभियान चाले यता करिब 400 ट्रकलाई कारवाही गरी 40 लाख भन्दा बढी राजस्व आम्दानी गरिएको उहाँको भनाइ छ। क्षमताभन्दा बढी भार बोक्दा सवारीको सन्तुलन बिग्रने, ब्रेक फेल हुने र नियन्त्रण गुमाउने सम्भावना अधिक हुन्छ। यसका कारण मानवीय क्षति र भौतिक क्षतिको मात्रा पनि बढेको छ। पछिल्लो समय नेपालकै पुलहरूमा क्षति पुगेको पर्याप्त उदाहरणहरू छन्। अहिलेको यो अभियानले दुर्घटना न्यूनीकरण मात्र नभई नेपालीहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने प्रमुख जिल्ला अधिकारी घिमिरेको भनाइ छ। प्रमुख जिल्ला अधिकारी घिमिरेले गृह मन्त्रालयको आदेश अनुसार यो नियम कार्यान्वयन गर्न जोड दिएको उहाँले बताउनुभयो। उहाँले यो रूपन्देहीमा मात्र नभई अन्य जिल्लामा पनि कार्यान्वयनको चरणमा रहेकोले ओभरलोड नियन्त्रणमा सबैको सकारात्मक सहकार्य आवश्यक रहेको बताउनुभयो। ट्राफिक प्रहरीले विभिन्न चेकपोस्टहरूमा सवारी साधनको भार क्षमता जाँच गरी कारवाही प्रक्रिया अघि बढाएको छ। ओभरलोड पाइएका ट्रकहरूलाई तत्काल रोकी जरिवाना तिराउने, बढी भएको भार घटाउन लगाउने र केही अवस्थामा नियन्त्रणमा लिने कार्य पनि भइरहेको छ। ट्राफिक प्रहरीले वैशाख यता ओभरलोड गरिएका 3337 वटा सवारी साधनबाट 72,74,000 जरिवाना असुल उपर गरेको जनाएको छ। भारतबाट नेपाल प्रवेश गरेका ओभरलोड मालवाहक सवारी साधनका कारण नेपालमा सडक संरचनाहरू बिग्रिँदै गएको रूपन्देही प्रशासन भारतीय ट्रकको भार मिलानको लागि कडा बनेको छ। भारतीय गाडीलाई ओभरलोड छुट दिँदा नेपालमा दुर्घटना बढेको, दुर्घटना गराएर भारतीय ट्रक चालकहरू भाग्ने गरेको तथा सडक पुल पुलेसाहरू भत्किने समस्या बढ्दै गएपछि ट्रक व्यवसायीहरूले ओभरलोडको दोहोरो मापदण्ड घटाउँदै नियन्त्रण गर्न माग गर्दै आएका थिए। जिल्ला प्रशासन कार्यालयले भार मिलान र सम्बन्धित निर्णय कार्यान्वयन गरेको कारण नेपाली ट्रक व्यवसायीहरूले रोजगार पाएको पश्चिमाञ्चल यातायात व्यवसायिक समितिका अध्यक्ष टीकाराम गौतमले बताउनुभयो।
भारवाहन क्षमता भन्दा बढी नबोक्नको लागि एउटा चाहिँ व्यवस्था मिलाएर जनपद ट्राफिक त्यस पछाडि यातायात व्यवस्था कार्यालयले जुन चाहिँ पहली कदम चाहिँ चाल्नु भएको छ त्यो अति सराहनीय छ र यो दीर्घकालीन रूपमा हुनु पनि पर्छ। र चाहिँ आजसम्म यस्तो कार्य चाहिँ यति प्रभावकारी रूपले चाहिँ भएको थिएन जिल्ला प्रशासनबाट।
अहिले चाहिँ हुनुमा चाहिँ हामी अति खुसी छौँ। हामी ट्रक समितिहरू, ट्रक व्यवसायीहरू सबै हामी त्यसमा केही लाभान्वित हुन्छौँ भन्ने हामीलाई लागेको छ र यो दीर्घकालीन रूपमा हुनुपर्छ भन्ने हामी व्यवसायीहरूको चाहिँ ठम्माइ।
गौतमले भएकै कानून कार्यान्वयन नभइरहेको अवस्थामा जिल्ला प्रशासन कार्यालयको अगुवाईमा भार मिलानको निर्णय स्वागत योग्य रहेको बताउनुभयो। उहाँले यो निर्णयले नेपाली दुवानी व्यवसायीहरूलाई स्वरोजगार बनाउनको साथै नेपालका सडक संरचना जोगाउनमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। सडक सुरक्षा र पूर्वाधारको संरक्षणका लागि ओभरलोड नियन्त्रण अपरिहार्य छ। जिल्ला प्रशासन कार्यालयको यो अभियानले सडकमा अनुशासन कायम गर्न र दुर्घटना न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। यसका साथै सम्बन्धित निकायले सडकको क्षमता र मापदण्डबारे स्पष्ट जानकारी गराई सोही अनुसारको दुवानी प्रणाली विकास गर्नु आवश्यक देखिन्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम।
सडकमा गुड्ने ओभरलोड गरिएका मालवाहक ट्रकहरूका कारण हुने सवारी दुर्घटना र सडकको दुर्दशालाई मध्यनजर गर्दै रूपन्देहीमा विशेष अभियान थालिएको छ। अभियान अन्तर्गत क्षमताभन्दा बढी भार बोकेका ट्रकहरूलाई धमाधम नियन्त्रणमा लिई जरिवाना तिराउने र आवश्यक कारवाही गर्ने कार्य भइरहेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। पछिल्लो समयमा ओभरलोडका कारण बाटो मात्र नभई पुलहरू पनि बिग्रिँदै गएकोले रूपन्देही हुँदै देशका अन्य भागमा आउने मालवाहक ट्रकहरूलाई भन्सार बिन्दुमै भार मिलान गरी लैजानुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार जेठ 6 गते निर्णय नै गरेर भन्सार बिन्दुमै भार मिलानको व्यवस्था गरिएको थियो। परजीय घिमिरेले भन्नुभयो, जिल्ला बाहिर जाने ट्रकहरू ओभरलोड भए तत्कालको लागि 10,000 जरिवाना काटेर जान दिए पनि अहिले पल्टिने गर्नुपर्ने बाध्यात्मक अवस्था बनाएका छौँ।
श्रीलङ्काबाट आउने भारतीय सवारी साधन जो ढुवानीका साधनहरू, खास गरिकन ढुवानीका साधनहरू चाहिँ नेपालको यो ढुवानी मापदण्ड विपरीत हाम्रो सडकको क्षमताभन्दा बढी भारवहन गरेर आउने अनि हाम्रा सडकहरू भाँसिने, त्यस कारणले गर्दाखेरि पुलहरू भाँसिने, पुलहरू बिग्रिने, त्यो कारणले गर्दाखेरि गृह मन्त्रालयको निर्देशन अनुसार र प्रचलित कार्यविधि अनुसार हामीले जति भारवहन क्षमता तोकिएको त्यो भारवहन क्षमताभन्दा बढी चाहिँ सञ्चालन गर्न नपाउने गरिकन कडाइका साथ कार्यान्वयनमा ल्याएका छौँ। सो अनुरूप चाहिँ कुनै ढुवानी साधनले भारवहन तोकिएको भारवहन क्षमताभन्दा बढी चाहिँ ढुवानी गरेर ल्याएको अवस्थामा चाहिँ त्यो सीमामा कायम गरेर पल्टी गराएर दोस्रो सवारी साधनबाट लाने गरिकन व्यवस्था गरेका छौँ र थप यातायात प्रदेश यातायात कानुन अनुसार कारवाही गर्ने र ट्राफिक नियम कानुन अनुसार कारवाही गर्ने कामहरू पनि भइरहेको छ।
उहाँले ग्यासका बुलेट टुक्र्याउन नमिल्ने वस्तु, सिमेन्टको लागि प्रयोग हुने कच्चा पदार्थ लगायत पल्टी गर्न नमिल्ने वस्तुहरू बोकेका ट्रकहरूलाई मात्र यातायात व्यवस्था कार्यालयबाट जरिवाना तिराएर जाने व्यवस्था मिलाएको उहाँले बताउनुभयो। जेठमा यो अभियान चाले यता करिब 400 ट्रकलाई कारवाही गरी 40 लाख भन्दा बढी राजस्व आम्दानी गरिएको उहाँको भनाइ छ। क्षमताभन्दा बढी भार बोक्दा सवारीको सन्तुलन बिग्रने, ब्रेक फेल हुने र नियन्त्रण गुमाउने सम्भावना अधिक हुन्छ। यसका कारण मानवीय क्षति र भौतिक क्षतिको मात्रा पनि बढेको छ। पछिल्लो समय नेपालकै पुलहरूमा क्षति पुगेको पर्याप्त उदाहरणहरू छन्। अहिलेको यो अभियानले दुर्घटना न्यूनीकरण मात्र नभई नेपालीहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने प्रमुख जिल्ला अधिकारी घिमिरेको भनाइ छ।
प्रमुख जिल्ला अधिकारी घिमिरेले गृह मन्त्रालयको आदेश अनुसार यो नियम कार्यान्वयन गर्न जोड दिएको उहाँले बताउनुभयो। उहाँले यो रूपन्देहीमा मात्र नभई अन्य जिल्लामा पनि कार्यान्वयनको चरणमा रहेकोले ओभरलोड नियन्त्रणमा सबैको सकारात्मक सहकार्य आवश्यक रहेको बताउनुभयो। ट्राफिक प्रहरीले विभिन्न चेकपोस्टहरूमा सवारी साधनको भार क्षमता जाँच गरी कारवाही प्रक्रिया अघि बढाएको छ। ओभरलोड पाइएका ट्रकहरूलाई तत्काल रोकी जरिवाना तिराउने, बढी भएको भार घटाउन लगाउने र केही अवस्थामा नियन्त्रणमा लिने कार्य पनि भइरहेको छ। ट्राफिक प्रहरीले वैशाख यता ओभरलोड गरिएका 3337 वटा सवारी साधनबाट 72,74,000 जरिवाना असुल उपर गरेको जनाएको छ। भारतबाट नेपाल प्रवेश गरेका ओभरलोड मालवाहक सवारी साधनका कारण नेपालमा सडक संरचनाहरू बिग्रिँदै गएको रूपन्देही प्रशासन भारतीय ट्रकको भार मिलानको लागि कडा बनेको छ। भारतीय गाडीलाई ओभरलोड छुट दिँदा नेपालमा दुर्घटना बढेको, दुर्घटना गराएर भारतीय ट्रक चालकहरू भाग्ने गरेको तथा सडक पुल पुलेसाहरू भत्किने समस्या बढ्दै गएपछि ट्रक व्यवसायीहरूले ओभरलोडको दोहोरो मापदण्ड घटाउँदै नियन्त्रण गर्न माग गर्दै आएका थिए। जिल्ला प्रशासन कार्यालयले भार मिलान र सम्बन्धित निर्णय कार्यान्वयन गरेको कारण नेपाली ट्रक व्यवसायीहरूले रोजगार पाएको पश्चिमाञ्चल यातायात व्यवसायिक समितिका अध्यक्ष टीकाराम गौतमले बताउनुभयो।
भारवाहन क्षमता भन्दा बढी नबोक्नको लागि एउटा चाहिँ व्यवस्था मिलाएर जनपद ट्राफिक त्यस पछाडि यातायात व्यवस्था कार्यालयले जुन चाहिँ पहली कदम चाहिँ चाल्नु भएको छ त्यो अति सराहनीय छ र यो दीर्घकालीन रूपमा हुनु पनि पर्छ। र चाहिँ आजसम्म यस्तो कार्य चाहिँ यति प्रभावकारी रूपले चाहिँ भएको थिएन जिल्ला प्रशासनबाट। अहिले चाहिँ हुनुमा चाहिँ हामी अति खुसी छौँ। हामी ट्रक समितिहरू, ट्रक व्यवसायीहरू सबै हामी त्यसमा केही लाभान्वित हुन्छौँ भन्ने हामीलाई लागेको छ र यो दीर्घकालीन रूपमा हुनुपर्छ भन्ने हामी व्यवसायीहरूको चाहिँ ठम्माइ।
गौतमले भएकै कानून कार्यान्वयन नभइरहेको अवस्थामा जिल्ला प्रशासन कार्यालयको अगुवाईमा भार मिलानको निर्णय स्वागत योग्य रहेको बताउनुभयो। उहाँले यो निर्णयले नेपाली दुवानी व्यवसायीहरूलाई स्वरोजगार बनाउनको साथै नेपालका सडक संरचना जोगाउनमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। सडक सुरक्षा र पूर्वाधारको संरक्षणका लागि ओभरलोड नियन्त्रण अपरिहार्य छ। जिल्ला प्रशासन कार्यालयको यो अभियानले सडकमा अनुशासन कायम गर्न र दुर्घटना न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। यसका साथै सम्बन्धित निकायले सडकको क्षमता र मापदण्डबारे स्पष्ट जानकारी गराई सोही अनुसारको दुवानी प्रणाली विकास गर्नु आवश्यक देखिन्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।